दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ ऋण शत्रुद्वारा परेशानी हुनुहुन्छ भनेपछि यहाँहरूले आफ्नो घरमा लगाउनु होला। अत्यन्त महत्त्वपूर्ण कुरा मैले बताउँदैछु। यहाँहरूको जग्गा जमिन अलिकति भएका जहाँ तपाईँको चाहिँ अलिकति बोट बिरुवाहरू लगाउन मिल्ने ठाउँ छ भने त यहाँहरूले लगाउन सक्नुहुनेछ, नत्र आफ्नो कार्य नहुन्जेलसम्म गमलामा लगाएर पछि अर्को ठाउँमा पनि सार्न मिल्ने वृक्ष रहेको छ, जुन शमीको बोट सज्जनवृन्द है। धेरै ठुलो बोट रहेको छ, यो धेरै ठुलो वृक्ष रहेको छ, निकै महत्त्वपूर्ण वृक्ष रहेको छ। यो वृक्ष लगाउनाले, यसको सेवा गर्नाले हामीलाई के के फलहरू मिल्ने गर्दछ त, यहाँहरूको कुन कुन कष्टबाट यसले मुक्ति दिन सक्दछ, त्यसको विषयमा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउनेछु। एकदमै ध्यान दिएर सुन्नुहोला। शमीको वृक्ष जुन घरमा या कोही व्यक्तिले शमीको वृक्ष लगाउनु भएको थियो पहिला भनेपछि यहाँहरूको जीवनमा पक्कै पनि ग्रोथ मिल्छ सज्जनवृन्द। चाहे त्यो फाइनेन्सियल सेक्टरमा होस्, चाहे जब जागिर नोकरी पेसा व्यवसायमा होस्, चाहे पद प्रतिष्ठाका कुराहरूमा होस्, चाहे अनेकौं प्रकारको यहाँहरूको श्रीमान श्रीमती बिचमा पनि है झगडा बाधा सङ्कट मात्र आइरहन्छ, विघ्न बाधाहरू मात्रै आइरहन्छ, जहाँ तपाईँको चाहिँ जे गर्दा पनि धोका बाधा इल्युजन आर्ग्युको स्थितिहरू सामना गर्नुपर्दछ भनेपछि यहाँहरूले अवश्य पनि आफ्नो जीवनकालमा यहाँहरूले अनिवार्य रूपमा लगाउनु होला। यदि कुनै पनि परेशानी शत्रुले दुःख दिइरहन्छन्, शत्रु बाधाबाट मुक्ति प्राप्ति गर्नु छ, यहाँहरूको धन फसेको फसै हुन्छ, हातबाट दिएको धन फिर्तै हुँदैन या शत्रु गायब भइदिन्छ है, शत्रुद्वारा पीडित हुनुहुन्छ, धन कसैले खाइदिएको छ या अनेकौं प्रकारको समस्या जहाँ अनेकौं या तपाईँको चाहिँ पितृदोषद्वारा या अनेकौं प्रकारका दोष सङ्कटद्वारा यहाँहरू पीडित भइराख्नु भएको छ भने यो शमीको बुटालाई धेरै पैसा पनि पर्दैन सज्जनवृन्द। र यहाँहरूले यसको कुन दिशामा लगाउने घरमा मैले त्यो पनि बताउने छु र निश्चित समयका लागि यहाँहरूले लगाउन सक्नुहुन्छ। र साथसाथमा सानो बुटा लगाउनु होला, धेरै ठुलो बुटा हामीले घरमा लगाउन मिल्दैन शमीको सज्जनवृन्द। यहाँहरूले कुनै मठ मन्दिरका आसपासमा या तपाईँको चाहिँ जहाँ ठाउँ छ या ठाउँ एभाइलेबल छ त्यहाँ त्यस्तो स्थानमा यहाँहरूले लगाउन सक्नुहुन्छ या जङ्गलको नजिक लगाउन सक्नुहुन्छ। त्यहाँबाट पनि हामीलाई तपाईँको चाहिँ ग्रोथ अनि तपाईँको चाहिँ राम्रो भइराखेको हुन्छ। पहिलो कुरा भनेको यो शमीको वृक्ष लगाउनाले घरको वास्तु दोष नेगेटिभ भाइब्रेसनलाई आउट गरिदिन्छ सज्जनवृन्द, पहिलो कुरा हेर्नुहोस् है। दोस्रो रहेको छ यो लगाएर मात्रै हुँदैन, यहाँहरूले यसमा गर्नुपर्ने सेवा के रहेको छ म त्यो बताउनेछु, तब मात्र हामीलाई फल मिल्नेछ सज्जनवृन्द है। र साथसाथमा पहिलो कुरा भनेको शमीको वृक्ष लगाउनाले यहाँहरूको शनिको दोष पनि राखेको छ, शनिद्वारा पीडित हुनुहुन्छ, अढाया दशा, शनिको दशा या कुनै पनि दशामा हुनुहुन्छ शनिको, या कुण्डलीमा एनिहाउ तपाईँको चाहिँ लेटको स्थिति बनिराखेको छ, काम कारोबारदेखि लिएर यहाँहरूको जग्गा जमिन रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा धोका बाधा इल्युजन, जीवनमा सङ्कटै सङ्कटहरू मड्राउने या काम गर्यो कामै नबन्दिने अनेकौं प्रकारका त्यस्ता एबिसी कुनै पनि समस्या छ भने यहाँहरूले शमीको वृक्ष लगाउन सक्नुहुन्छ। त्यो लगाएको केही समयपछि यहाँहरूलाई रिजल्ट अवश्य पनि मिल्नेछ सज्जनवृन्द। जब हजुरले त्यसमा जल दिँदै जानुहुन्छ हैन, मलहरू राख्दै जानुहुन्छ, राम्रो तरिकाले शुद्ध राम्रो तरिकाले त्यसको सेवाभाव गर्नुहुन्छ, प्रत्येक शनिबारको दिनमा त्यसको छेउमा एउटा दीपक जलाउनुहुन्छ शनिलाई सम्झेर भनेपछि यहाँहरूको जीवनमा शनिले बाधा विघ्न बाधा शत्रु लाग्ने भय लाग्ने, शनि मात्र होइन, शनि छायापुत्र शनि मात्र होइन सज्जनवृन्द, राहु केतु यी दुई ग्रहको कुप्रभावबाट बच्नका लागि पनि यदि हजुरको कुण्डलीमा राहु खराब छ, शनि खराब छ, केतु खराब छ भनेपछि यहाँहरूले लगाउन सक्नुहुन्छ यो शमीको वृक्ष र यसको सेवा गर्न सक्नुहुनेछ। यहाँहरूलाई अत्यन्त राम्रो भएर जानेछ, भगवान शङ्करको कृपा रहनेछ। जुन व्यक्तित्वहरूले यदि त्यही शमीको बुटा लगाउनु भयो, तपाईँको चाहिँ प्रत्येक दिन भगवान शङ्करलाई या शिवजीको मठ मन्दिर भएको स्थानमा या यहाँहरूले घरमा पूजा गरिरहनुहुन्छ भने शिवजीलाई प्रत्येक दिन तपाईँको चाहिँ त्यो शमीको एक एक पत्ता मात्र चढाउनाले पनि कैयौँ गुणा हामीलाई फल प्राप्ति हुन्छ। भगवान गणेशलाई पनि, गणेशको पनि प्रिय रहेको छ शमी पुष्प, शमी फल है, शमीको जहाँ तपाईँको चाहिँ पत्ता पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ, गणेश भगवानको पूजामा पनि प्रयोग हुन्छ। र साथसाथमा शनिदेवको पनि प्रिय वृक्ष रहेको छ। प्रिय दर्शकवृन्द, यो शमीको वृक्ष यहाँहरूको जीवनमा ग्रहद्वारा सङ्कट हुनुहुन्छ, पीडित हुनुहुन्छ, कामहरू रोकिरहन्छ, कामहरू बन्दै बन्दैन, धन फसेको फसै हुन्छ या धोका मात्र प्राप्ति हुन्छ, शत्रुले दुःख दिएर हैरान गर्छन् भनेपछि यहाँहरूले गर्न सक्नुहुन्छ। यो कार्य अत्यन्त लाभदायक रहनेछ। यहाँहरूको जीवनमा जे गर्दा पनि असफलता धोका मात्र प्राप्ति हुन्छ भने यो बुटा अझै यहाँहरूले लगाउन सक्नुहुन्छ, तर शनिबारको दिनमा लगाउनु होला, ख्याल रहोस् सज्जनवृन्द।
र साथमा यहाँहरूले लगाउँदाखेरि स्वच्छ सफा ठाउँमा लगाउनु पर्नेछ। अब यसको विधि, लगाउने विधि पनि बताउँदैछु। शमीको वृक्षमा मैले बताएँ र साथमा सफा ठाउँमा लगाउनु होला। पहिलो कुरा भनेको माटो पवित्र रहनु पर्यो सज्जनवृन्द। र साथमा शनिबारको दिनमा यहाँहरूले लगाउन सक्नुहुन्छ। उत्तर पूर्व दिशामा पारेर लगाउन सक्नुहुन्छ या तपाईँको चाहिँ दक्षिण दिशामा भने सकभर यहाँहरूले सकभर सकिन्छ भने दक्षिण दिशामा चाहिँ नलगाउनु होला प्रिय दर्शकवृन्द। उत्तर ईशान्य कोण या तपाईँको चाहिँ ती दिशाहरूमा यहाँहरू लगाउन सक्नुहुन्छ, अत्यन्त राम्रो भएर जानेछ। र साथमा यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिला जीवनमा खुब झेलिरहनुपर्छ, जेल नेल अनेकौं प्रकारका समस्याहरू या तपाईँको चाहिँ जेलको योग या कुण्डलीमा त्यस्तो प्रकारको योग बनेको छ या यहाँहरूले भोगिसक्नु भएको छ, त्यो प्रकारको स्थिति भनेपछि यहाँहरूले शमीको बुटा लगाउनु होला, शमीको बोटा लगाउनु होला। बुटा लगाएर हेर्नुहोस् पहिले, त्यसको रिजल्ट बल्ल आफैले महसुस गर्नुहोस्। मैले भन्नुभन्दा पनि यहाँहरूले आफ्नो जीवनमा त्यसलाई प्रयोग गरेर हेर्नुहोस्, त्यसको फल के हुने रहेछ, तब बल्ल यहाँहरूलाई पनि ए अँ हो रहेछ है भन्ने यहाँहरूलाई त्यो जिज्ञासा मेटिन्छ सज्जनवृन्द है। र साथसाथमा यहाँहरूले अनिवार्य रूपमा गर्नुहोला। जुन व्यक्तित्वहरूले यो शमीको बुटा घरमा या तपाईँको चाहिँ गमलामा लगाउन पनि सक्नुहुन्छ, केही फरक पर्दैन, पछि अर्को ठाउँ सार्नु होला। मैले भने यहाँहरूका लागि यदि शनिको कुप्रभाव या तपाईँ चाहिँ राहुको कुप्रभाव या केतुको कुप्रभाव, अनेकौं प्रकारको समस्या कुण्डलीमा त्यो प्रकारको स्थिति जसले गर्दाखेरि बाधा, पितृदोष, अनेकौं प्रकारका दोषहरूद्वारा ग्रसित हुनुहुन्छ, विधि विधान उपाय गर्दा पनि जे गर्दा पनि कार्यमा धोका, बाधा, इल्युजनको स्थिति बनिरहन्छ, कामहरूमा अगाडि बढ्नै पाउँदैन या तपाईँको चाहिँ अनेकौं प्रकार लास्टमा गएर कार्यमा धोका प्राप्ति भइदिन्छ, शत्रु भूत प्रेत मसानको डर भय मनमा तपाईँको चाहिँ अनेकौं प्रकारको स्थितिहरू बनिदिन्छ, घरमा नेगेटिभिटी चिजको प्रभाव बनिराखेको छ, वास्तु दोषलाई पनि निवारण गर्दछ सज्जन यसले है। यहाँहरूको घर गृहमा वास्तु दोषको प्रभाव बनिराखेको छ या तपाईँको चाहिँ त्यो त्यसबाट पनि यसले मुक्ति दिलाउँछ। र साथमा फाइनेन्सियल प्रब्लमको स्थिति, जब जागिरमा धोका बाधा प्राप्ति भइरहने व्यक्तित्वहरूले पनि यहाँहरूले लगाउन सक्नुहुन्छ। शमीको बुटा अत्यन्त महत्त्वपूर्ण बुटा रहेको छ। र साथमा यो शमीको बुटा भगवान श्री रामजीले जहाँ तपाईँको चाहिँ रावणसँग युद्ध गर्दाखेरि पनि तपाईँको चाहिँ निकै महत्त्वपूर्ण रहन्छ, जसमा तपाईँको चाहिँ भगवान श्री रामले पनि रावणसँग युद्ध गर्ने बेलामा अपराजिता देवीको तपाईँको चाहिँ आराधना गरेर र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन शमीको वृक्षमा पूजापाठ गरेर उहाँले तपाईँको चाहिँ अत्यन्त जहाँ सफलता प्राप्ति गर्नुभएको थियो। रावण जस्तो दुष्ट आत्मालाई पनि तपाईँको चाहिँ उहाँले यो धराबाट तपाईँको चाहिँ जहाँ राक्षसबाट पनि मुक्ति दिलाउनु भएको थियो सज्जनवृन्द। र साथसाथमा अत्यन्त राम्रो स्थिति रहने गर्दछ। यहाँहरूले घरमा लगाउनु होला, जसले धनका क्षेत्रमा यहाँहरूको जीवनमा कुनै पनि सङ्कट या तपाईँको चाहिँ विशेष गरिकन भनेको श्रीमान श्रीमतीमा हेर्नुहोस् है, अत्यन्त महत्त्वपूर्ण कुरा बताउँदैछु। श्रीमान श्रीमतीमा जसको झै झगडा कलेश धेरै हुन्छ चाहिने भन्दा, अब सामान्य रूपमा अलिअलि त जसको पनि हुन्छ सज्जनवृन्द, तर धेरै चाहिने भन्दा धेरै तपाईँको चाहिँ नकारात्मकता एकप्रति अर्कोप्रति तपाईँको चाहिँ त्यो प्रकारको भावना या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति बनिराखेको छ या डिभोर्ससम्मको स्थिति बनिराखेको छ भनेपछि यो शमीको बुटा लगाउनु होला, अत्यन्त राम्रो भएर जानेछ। सम्बन्धमा माधुर्यताको प्राप्ति रहनेछ। यहाँहरूको पार्टनरसिपमा गरिएका काम कारोबार, यदि हजुरले पार्टनरसिपमा कुनै काम कारोबार गरिराख्नु भएको छ भनेपछि पनि यहाँहरूले यो जहाँ सफलता प्राप्ति हुँदैन, धोका मात्र प्राप्ति हुन्छ, बाधा मात्र प्राप्ति हुन्छ, शत्रु लागिरहन्छन्, एकदम एकपछि अर्कोले दुःख दिइरहन्छ, धन फसेको फसै, धनको सह हुँदैन भनेपछि यहाँहरूले अनिवार्य रूपमा यो शमीको बुटा लगाउनु होला। लगाइसकेर मात्र हुँदैन, यहाँहरूले त्यसमा तोरीको तेलद्वारा दियो जलाउनु पर्ने हुन्छ शनिबार शनिबारको दिनमा, किनकि शनिको कृपा पनि प्राप्ति गर्नु पर्यो है, राहुको कृपा पनि प्राप्ति गर्नु पर्यो, केतु ग्रहको कृपा पनि प्राप्ति गर्नु पर्यो। हजुरका रोकिएका काम, अधुरो रहेका काम, हर कार्यमा सफलता एक एक गरेर तपाईँको चाहिँ हामीलाई प्राप्ति हुँदै जान्छ। यहाँहरूले यो शमीको बुटा अनिवार्य रूपमा लगाउनु होला प्रिय दर्शकवृन्द, निकै महत्त्वपूर्ण रहेको छ। अब यो शमीको बोट किन लगाउने त्यसको विषयमा मैले बताउँदैछु, निकै महत्त्वपूर्ण रहनेछ कार्यक्रम। एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि विधि विधान उपाय गर्नु छ, ग्रह दोष बाधा शान्ति गर्नु छ या जे गर्दा पनि कार्य सफलता प्राप्ति हुँदैन, धोका मात्र प्राप्ति हुन्छ, धनका क्षेत्रमा हानि, अपजसको स्थिति, अन्तमा गएर कार्य रोकिने, कार्यमा विघ्न बाधा आउने, अनेकौं प्रकारका कोर्ट कचहरी मुद्दा मामिलाका स्थितिहरू परिरहने, जीवनमा सङ्घर्षको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले कुण्डली चिना कुण्डली हेर्न सक्नुहुन्छ, ग्रह दशाको स्थिति के के कस्तो रहेको छ बुझ्न सक्नुहुन्छ। 9846647395 मा यहाँहरूले चिना एनालाइसिस, कुण्डली एनालाइसिस गर्न सक्नुहुनेछ र साथमा वाट्सएप बटिममा यहाँहरूले म्यासेज छोड्न सक्नुहुनेछ। पहिलो कुरा भनेको शमीको वृक्षमा शनिदेवको वास हुने गर्दछ प्रिय दर्शकवृन्द।
यहाँहरूको साढे साती, अढैया दशा या जसको प्रभावले बारम्बार दुःख धोका प्राप्ति भइरहन्छ, आर्थिक अवरोध भइरहन्छ या भनेपछि यहाँहरूले या तपाईँको चाहिँ धन पहिला राम्रै तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस हुन्थ्यो, पछि गएर तपाईँको चाहिँ घाटा घोटाला घाटाको स्थितिमा गइदियो, लसको स्थितिमा गइदियो भनेपछि यहाँहरूले शनिबारको दिनमा शमीको पूजा गर्नाले मात्रै पनि फल प्राप्ति हुन्छ भने यहाँहरूले त बुटा लगाउँदै हुनुहुन्छ, अत्यन्त राम्रो रहनेछ। शनिको बोट लगाउनाले, शनिको पूजा गर्नाले शनिको शान्ति अवश्य पनि हुने गर्दछ। दोस्रो कुरा अग्निदेवताको पनि वास मानिन्छ सज्जनबिन, जसमा शमीको काठबाट प्राचीन यज्ञ हवन गरिन्थ्यो। निकै महत्त्वपूर्ण शास्त्रीय मतद्वारा यहाँहरूका लागि जहाँ शमीको जहाँ काठ हुन्छ त्यसबाट हवन गर्नाले पनि अत्यन्त राम्रो हुने गर्दछ। जसले शमीको हाँगा या तपाईँको चाहिँ सुकेको काठ जुन हुने गर्दछ त्यो राखेर घरमा हवन गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। घरमा नकारात्मक ऊर्जा नष्ट हुने गर्दछ। घरमा बनिराखेको नकारात्मक ऊर्जा या तपाईँ भूत प्रेतको छायाको प्रभाव बनिराखेको छ या नेगेटिभिटीको प्रभाव बनिराखेको छ भनेपछि घरको नकारात्मक ऊर्जा नष्ट हुने गर्दछ। वास्तु दोष अत्यन्त शान्ति हुने गर्दछ। घरमा रहेको या तपाईँ चाहिँ मेडिसिन सेवन गर्दा, औषधि सेवन गर्दा पनि केही पनि रोग निको भए जस्तो, 20को 19 भए जस्तो महसुस हुँदैन भनेपछि रोग झै झगडा तर तपाईँको चाहिँ जहाँ बच्चा बच्चीहरू डराउने या तपाईँको चाहिँ ठुलो व्यक्तित्वहरू पनि डराउने त्यो प्रकारको घरमा त्यस्तो प्रकारको स्थिति बनिरहन्छ या मनमा अशान्तिको स्थिति बनिरहन्छ भने त्यसमा पनि यसको काठमा हामीले हवन गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। शमीको वृक्ष भगवान शङ्कर अर्थात् शिवजीको प्रिय वृक्ष पनि मान्न सकिन्छ सज्जनमित। शमीको पात भगवानलाई पत्ता अर्पण गर्नाले प्रत्येक दिन मनोकांक्षा पूर्ति भएर जाने गर्दछ। शिव पूजामा हामीले भगवान शिवजीलाई शिवलिङ्गमा या शिवजीलाई अर्पण गर्नाले पनि राम्रो हुने गर्दछ। पहिलो कुरा। दोस्रो कुरा भनेको कर्म शुद्धि हुने गर्दछ। पाप कर्महरू नष्ट भएर जाने गर्दछन्। प्रारब्धदेखि बन्दै आएका ती जहाँ तपाईँको चाहिँ पाप कर्महरू पनि जहाँ पुण्यताको उदय हुने गर्दछ, पुण्यको उदय हुने गर्दछ। र जहाँ तपाईँको चाहिँ अज्ञातवासमा पाण्डवहरूले आफ्ना अस्त्र शस्त्र शमी वृक्ष मुनि लुकाएका थिए, यहाँहरूलाई पक्कै पनि त्यो ज्ञात होला। महाभारत युद्धमा सज्जनबिन विजयादशमीका जहाँ तपाईँको चाहिँ त्यही विजयादशमीको दिनमा त्यही अस्त्र निकालेर महाविजय प्राप्त गर्नुभएको थियो, जहाँ भगवान श्री रामले पनि यसको तपाईँको चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू आउँछ रावणसँग युद्धका है। र साथसाथमा जहाँ दसैँको दिनमा कुनै कुनै या तपाईँको चाहिँ भारतवर्षहरूमा धेरै प्रचलन पनि छ, शमीको वृक्षको अत्यन्त पूजापाठ निकै महत्त्वपूर्ण मानिन्छ सज्जन मित्र। र साथमा विजय, सफलता, साहसको प्रतीकका रूपमा पनि शमी वृक्षलाई मानिन्छ, जसको आत्मबल कमजोर भए जस्तो हुन्छ या तपाईँको चाहिँ भूत प्रेत मसानको छाया बनिरहन्छ, नकारात्मक ऊर्जा मनमा खेलिरहन्छ, त्यो प्रकारका व्यक्तित्वहरूले या कसैको जादु टोना तन्त्र मन्त्र यावत प्रकृतिको कुराहरूले घेरेको छ, मानसिक अवस्था अनौठो प्रकारको स्थिति बनिराखेको छ भने पनि यहाँहरूले शमीको वृक्ष लगाएर पूजा गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। पहिलो कुरा। दोस्रो भनेको फाइनेन्सियल सेक्टरमा पनि यसले ह्यान्डलिङ गर्ने कार्य गर्दछ, भाग्य र समृद्धि है। र साथमा आकस्मिक रूपमा धनलाभ हुने गर्दछ। शमीको वृक्षमा पूजा गर्नाले, दीप जलाउनाले रोकिएको पैसा आउन थाल्ने गर्दछ। व्यापार व्यवसायमा स्थायित्व प्राप्ति हुने गर्दछ, ग्रोथ हुने गर्दछ, जागिर जब जागिरमा प्रतिष्ठा उन्नति प्राप्ति हुने गर्दछ। विशेष गरिकन अझ अत्यन्त राम्रो कुम्भ, मकर, तुला, धनु, मिथुन राशिका व्यक्तित्वहरूले अनिवार्य लगाउनु, जहाँ जसको शनि कमजोर भएको हुन्छ यस्ता व्यक्तित्वहरूले त अनिवार्य लगाउनु अति नै शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। शमीको सकारात्मक तरङ्गले डर, चिन्ता, अनावश्यक सोचहरू हटिदिने गर्दछ, यसलाई कम गर्ने गर्दछ। विद्यार्थीवर्गहरूले पनि लगाउन सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ, विद्या क्षेत्र पनि राम्रो हुने गर्दछ। र साथमा कोही साधक हुनुहुन्छ भने उहाँहरूले पनि लगाउन सक्नुहुन्छ, जहाँ साधनामा सिद्धता पनि हामीलाई मिल्ने गर्दछ। उत्तर दिशा या तपाईँको चाहिँ धन वृद्धिका लागि यहाँहरूले लगाउन सक्नुहुन्छ। पश्चिम दिशा शनिदोष शान्तका लागि यहाँहरूले लगाउन सक्नुहुनेछ। र साथमा यो शमीको बुटा चाहिँ मुख्य घरको मुख्य ढोका अगाडि ठ्याक्कै यहाँहरूले राख्दै नराख्नु होला है, बाधा प्राप्ति हुन सक्छ, यहाँहरूले राख्दै नराख्नु होला। सुत्ने या कोठाभित्र राख्ने चलन पनि छ कतिको, त्यो नगर्नु होला, घरमा राख्दै नराख्नु होला। घरभित्र चाहिँ शमीमा जल अर्पण गर्ने नित्य शुद्ध भएर तिलको तेलको या तपाईँको चाहिँ तोरीको तेलको दियो जलाउने, ओम सम शनैश्चराय नमः यो महामन्त्रको जप गर्ने अत्यन्त राम्रो भएर जान्छ। कालो तिल जहाँ तपाईँको चाहिँ जसको शनि खराब भएको छ उहाँहरूले कालो तिल या तपाईँको चाहिँ मांस या तपाईँको चाहिँ फलाम राखेर यहाँहरूले शनिबारको दिनमा दान गरिदिन पनि सक्नुहुनेछ। कानचिरेको जोगीलाई अत्यन्त राम्रो भएर जानेछ, योगी सन्यासीलाई दान गर्न सक्नुहुनेछ। र साथमा शमी काट्नु हुँदैन सज्जनवृन्द है, अत्यन्त अशुभ फल हामीलाई प्राप्ति हुँदछ। यदि यहाँहरूले पनि आफ्नो जीवनकालमा शमीको बोट काट्नु भएको छ भने सम्झिनुहोस्, हजुरले आफ्ना कुल पितृको जरा काटे सरह हुन्छ सज्जनवृन्द है। त्यो भएका कारणले यस्ता प्रकारका वृक्षहरूलाई सकभर जोगाउनु पर्दछ।
पर्यावरणीय हिसाबले पनि है अत्यन्त राम्रो हुने गर्दछन्। बोट बिरुवा वृक्षारोपण गर्नु अत्यन्त राम्रो मानिन्छ र साथमा सकभर त्यो बुटा यहाँहरूले लगाउनु भएको छ भने घरमा फोहोरहरू जम्न दिन हुँदैन र साथसाथमा अत्यन्त राम्रो हुने गर्दछ। यहाँहरूले घरमा लगाउनाले यहाँहरूले पनि लगाउन सक्नुहुन्छ। जय रहोस्, शुभ।